नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हाम्रो हातमा एउटा एकदमै प्रेमिल कथा छ। एउटा लेखक र पाठक बीचको प्रेम कथा, जुन प्रेम कथाले प्रेमको परिभाषा खोजेको छ, प्रेमको परिभाषा मागेको छ र सायद कुनै न कुनै रूपमा त्यसको परिभाषालाई प्रस्ट्याउन पनि खोजेको छ। यो कहानी लेख्नु भएको हो सुदीप दाहाल र अञ्जली खत्रीजीले। उहाँहरू दुवैजनालाई हृदयदेखि नै आभार यति मिठो प्रेम कथाको लागि। तपाई पनि यो कहानी पुरै सुन्नुहोला र कस्तो लाग्छ आफ्नो राय कमेन्ट बक्समा बाँड्नुहोला। भिडियो लाइक गर्न नबिर्सनुहोला, कमेन्ट गर्नुहोला तपाईँको विचार, तपाईँको कुरा, हामीलाई माया दिनुहोला कमेन्टमा अनि सेयर गर्नुहोला मन पर्यो भनेदेखि। र तपाई पनि आफ्नो कथा, उपन्यास, भोगाई हामीलाई पठाउन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई हाम्रो इमेल आइडी मार्फत पठाउन सक्नुहुनेछ। तर आफ्नो भावना आफ्नो मनले लेखेर पठाउनुहोला। तपाईँ साँच्चै आफ्नो मनको कुरा बाँड्न चाहनुहुन्छ भने आफ्नो मनको कुरा बाँड्नुहोला, न कि एआईबाट जेनेरेट भएका शब्दहरू। हामीलाई माया गरिरहनुहोला जसरी माया गरिरहनु भएको छ, किनकि तपाईँको मायाले नै हामीलाई हौसला दिन्छ तपाईँको लागि अझै धेरै तपाईँका भोगाई, कथा र उपन्यास लिएर आउन। आजलाई चाहिँ सुरुवात गरौँ अञ्जली खत्री र सुदीप दाहालजीले लेख्नु भएको अति नै प्रेमिल अनि दुईवटा कमलो मनबीचको अन्तर्द्वन्द्वको एउटा एकदमै प्रशंसनीय प्रेम कथा, जसको शीर्षक रहेको छ प्रशंसा। भनिन्छ आत्मा र शरीर गरेर दुई बनावट हुन्छ रे मानव संरचनाको, अनि त्यस्तै मन र मस्तिष्क गरेर दुई बनावट हुन्छ रे मानव भित्री बनावटको। दुःख होस् या सुखको परवाह बिना रहने आफैमा एक स्वयं हिम्मतवान तत्त्व हो मस्तिष्क। अनि सानो दुःख होस् या हर्षको बेला मैन झैँ पग्लिएर तरल बनी आँखाबाट खस्ने आँसु हो मन। बहुत अचम्म लाग्छ मलाई त, साँच्चै कति कोमल हुन्छ है मन। उनको अनि मेरो यही कोमल मनको अन्तर्द्वन्द्व बीचको प्रशंसनीय प्रेम कथा हो प्रशंसा। पौष महिनाको कुरा हो सायद। काठमाडौँको ठाउँमा ठन्डीले आफ्नो वर्चस्व जमाउँदै थियो। बिहान र बेलुकी त बाहिर निस्कँदा समेत न्युमोनियाको शिकार भइन्छ कि भन्ने पिर थियो। कलेजले पनि जाडो बिदा दिएको थियो। बिहान 9 बजेसम्म त मस्त सुतिन्थ्यो अनि उठेर हतार हतार खाना बनाएर खाइवरी अफिस त गुर्यो। बेलुकी 5 बजे अफिसबाट फर्किए लगत्तै खाना बनाएर खाइवरी गुर्लुप्प सुत्यो। यही नै थियो भनौँ मेरो दैनिकी। अझ भनौँ कुनै व्यस्त कलाकारको जस्तै थियो जिन्दगी पनि, एउटा छुट्टै उल्लास अनि नयाँ उमङ्ग। र त्यस दिन काममा नजाने निदो गरेँ अनि सन्चो छैन भन्ने बहाना बनाएर रुममा नै बसेँ। चिसो पनि बढ्दो नै थियो। चिसोको सुईले कोमल शरीरलाई चुम्न कति आतुर देखिन्छ। लाग्थ्यो कुनै प्रेमीको पर्खाइमा बसिरहेछ चिसो, जो उसको आगमनपछि एक मिठो अङ्कमाल गर्न रुचाउँछ। दुई प्रेमीको मिलन सहज बनाउन म कहाँ दिन्थे र? काम अनि पढाइ दोहोरो थियो मेरो दैनिकीमा। कुनै दिन आरामले बसिदिन मन लाग्थ्यो। बिरामी छु भनिदिएँ काममा, छुट्टी पनि सजिलै पाइने र साथमा सहानुभूति पनि। म अक्सर धेरै पटक यस्तै बहाना बनाउँथेँ, दिनभरि रुममै बसेर फिल्म हेर्नको लागि। सिरकको न्यानो समीपमा बसी साउथ फिल्म हेर्नुको मजा बिल्कुलै बेग्लै हुन्थ्यो। तर त्यस दिन फेसबुकको भित्तामा आफ्नो फोटो पोस्ट्याउने सोचाइमा थिएँ, त्यसैले विलम्ब नगरी फेसबुकको चित्रलाई घोचिदिएँ। फेसबुक पनि 2-4 दिनमा 1-2 पटक खोल्दा पनि साँच्चै निकै रमाइलो हुने कि। फ्रेन्ड रिक्वेस्ट, साथीहरूको नयाँ फोटो, नयाँ समाचार, आफ्नो फोटोमा साथीहरूको प्रतिक्रिया, लेख पढेर साथीहरूले दिने हौसला, साँचो भनौँ त निकै रमाइलो हुन्छ। हुन त पहिला पहिला दिनमा 2वटासम्म स्ट्याटस नलेखी निन्द्रा पनि नलाग्ने थियो मलाई। निकै चिज सिके पनि मैले फेसबुकबाट, यसको सदुपयोग नै गरेँ भन्नुपर्छ। कोही कोही निकै आत्मीय पनि बने। जितपछि गुहार नामक कथा लेख्दा कोही कसैले मन पनि पराए, तर धेरैले हेरे मात्र, न त मन पराए न त प्रतिक्रिया नै दिए। मेसेज बक्समा 4 अङ्क झुन्डिएको रहेछ अनि नोटिफिकेसनमा 9+। सुरुमा नै मेसेज बक्समा छिरेँ। पहिलो मेसेज नै उनको रहेछ। विलम्ब नगरी त्यही दबाएँ।
खुसी अनि कौतूहल मनलाई समेटेर। उनले निकै कर गरेकी थिइन् मलाई कि मैले उनको कथा लेखिदिउँ भनेर। मैले पनि हुन्छ त भने, तर फुर्सद नमिलेकोले हुन्छमा हुन्छ भन्दै टारेको थिएँ। सोचेँ आज पनि उनले मलाई त्यही अनुरोध गरेकी हुनुपर्छ। लेखेकी रहेछिन्, लेखकज्यू, हुन सक्छ तपाईँको लागि त म एउटा साथी मात्र हुँ, तर सत्य यो हो कि म तपाईँको धेरै करिब रहन चाहने मान्छे हुँ। यसको मतलब अर्कै नबुझिदिनु। हुन त मलाई थाहा छ तपाईँ सकारात्मक विचारक हुनुहुन्छ। तपाईँ त धेरैको मनको उत्पीडन लेख्नुहुन्छ, वेदनाहरूलाई आफ्ना लेखमा समेट्नुहुन्छ, सबैलाई कोमल मनको हार्दिकता सुम्पिनुहुन्छ भने फेरि मेरो मनको उत्पीडन किन बुझ्न सक्नुहुन्न? पहिलो मेसेज थियो उनको, भर्खरै पठाएकी रहेछिन्। सबैको मनको उत्पीडन बुझ्न पनि त्यति सरल कहाँ छ र? आफ्नै मनोवेदनाले बार बार मुटुमाथि चोटको वर्षा गराउँदा विवश बन्न पुग्छु अनि आघात पनि। कोमल मन हुनेहरूको सायद यही त छ समस्या। धेरै हाँस्ने अनि खुसी हुने अभिनय गर्नेहरू नै त चाँडो भावुक बन्न पुग्छन्। उनले मलाई आफ्नो जीवनकथा बताउन चाहन्छन्, थाहा छैन किन, बस बताउन चाहन्थिन्। लाग्थ्यो निकै ठूलो चोटको शिकार भएकी हुनुपर्छ। आघात छिन् उनी अनि मनमा कुराहरू गुम्साउन विवश। सोचेको त केही थिएन मैले, तर मेरो हातका औँलाहरूले लेखिदिएछन्, भेट्न चाहन्छौ मसँग? तुरुन्तै मेसेज सिन भनेर देखायो। सँगसँगै आतुर झैँ प्रत्युत्तर फ्याँकिन् मैतर्फ। साँच्चै? खुसी थिइन् सायद। साथमा अर्को मेसेजलाई पनि मेरो स्क्रिनतर्फ बताइन्। उसो भए आज साँझ भेट्छु नि म हजुरलाई, हजुरको समय भए मात्र है त। कहाँ भेट्छौ? कौतूहललाई मेटाइदिएँ। Golden coffee shop, Lazimpat, hotel रेडिसनको ठिक अपोजिट। उनले पनि छोटो प्रत्युत्तर फर्काइन्। निकै बेरसम्म आफ्नो अनेकन कुराहरू साटिन् मसँग। पहिले भेट्न चाहेकी थिएँ, तर भन्न सकिरहेकी थिइनँ। मनकै कुरा राखिदिनु भयो। बिस्तारै मनका कुरा बुझ्न थाल्नु भएको छ हजुरले। मुसुक्क हाँसेको स्टिकर पठाइन्। मैले पनि उस्तै स्टिकर पठाएँ। अन्त्यमा मोबाइल नम्बर छोडिन् उनले, अनि म पनि तुरुन्तै अफलाइन भइदिएँ। उनी मात्र साथी थिएन मेरो, तर भेट्छु भनेपछि मनमा एक अजीब डर पलाउँदै थियो। साथी नै भए पनि उनी एक केटी थिइन् अनि म एक केटा। असहज त पक्कै हुने नै थियो। करिब एक वर्षदेखि साथी थिइन् उनी मेरो फेसबुकको फ्रेन्ड लिस्टमा, तर बोलचाल भने भएको मात्रै 4 महिना जति भयो। यही 4 महिनाको समयमा पनि उनी मेरो काफी नजिक बनिन्। निकै प्रशंसा गर्नमा माहिर थिइन् उनी। लेखकज्यू भनेर सम्बोधन गर्थिन् बार बार। म पनि मक्खे बनिदिन्थेँ। उनीसँग जति पनि कुराहरू हुन्थे सबै लेखन सम्बन्धमा नै हुने गर्दथ्यो। प्रश्न गर्थिन् उनी, कहाँबाट आउँछ हजुरहरूलाई यस्ता शब्दहरू, कसरी लेख्न सक्नुहुन्छ भावहरूको समानान्तर सम्मिश्रण गरेर? म पनि एकमात्रै उत्तर दिन्थेँ, तिमी जस्तै पाठकको प्रेरणाले दिन्छ मलाई लेख्नमा यति धेरै ऊर्जा। भनेपछि मैले अब अझै फुर्काउनु पर्यो हजुरलाई। हाँसेको स्टिकर पठाइन् अनि हाँसेर नै जितिन्। मलाई धेरै फुर्काउनलाई पो यति धेरै तारिफ गर्दैछौ? म पनि प्रश्नको खात लगाउन सिप्पालु थिएँ। त्यस्तो बिल्कुलै होइन, तपाईँको लेखनबाट साँच्चै प्रभावित छु म। उनी पनि प्रत्युत्तर दिनमा माहिर। यस्तै यस्तै भलाकुसारी हुने गर्थे हर रोज। उनी साँच्चै असामान्य लाग्थ्यो मलाई। अबोध बालिका झैँ प्रश्न गर्थिन् उनी, अनि म पनि उस्तै सामान्य प्रत्युत्तर दिन्थेँ। 4 महिनाको हाम्रो मित्रता यस्तै कुरामा नै अगाडि बढेको थियो। सकारात्मक विचारको छाप बिस्तारै उनमा पनि बस्न पुगेछ। कुनै स्ट्याटसमा उनले मेन्सन गर्दा सकारात्मक छौ भन्थे अनि प्रत्युत्तरमा फर्काउँथिन्, यो सबै तपाईँको सङ्गतको फल हो। साँच्चै मक्खै बनिदिन्थेँ म पनि। उनलाई भेट्नुपर्ने साँझको समय। कौतूहल मन बटुलेर बसेँ। आफूलाई सुहाउँदो कपडा दराजबाट निकालेर लगाएँ। ऐनामा आफूलाई निहालेँ बार बार। अपरिचित साथीलाई भेट्नु जो थियो, हिँडेर या त गाडीमा जाने कुरो थिएन। त्यसैले साथीलाई फोन गरेर बाइक उपलब्ध गराइदिन अनुरोध गरेँ। साथी केही बेरमा नै बत्तिएर मेरो रुममा आइपुग्यो। कारण सोध्न लाग्यो। सम्पूर्ण कुरा खुलेर नै बताइदिएँ। मेरो आत्मीय मित्र जो थियो।
त्यसपछि बाइक स्टार्ट गरेँ अनि सोझिएँ लाजिमपाटतर्फ। होटल रेडिसनको गेटमा पुगेर टक्क रोकेँ। नजर दिएँ एकपटक समय सूचकमा। 5:34 बजाइसकेछ घडीले। दायाँतर्फ नजर दिएँ, छेउमा नै रहेछ गोल्डन अक्षरमा लेखिएको गोल्डन कफी सप। नो पार्किङको बोर्ड छ कि कतै भनेर पनि दायाँ बायाँ मुन्टो घुमाएँ। सुरक्षित रहेछ भन्ने कन्फर्म भएपछि सपमा प्रवेश गरेँ। पुरै खाली खाली रहेछ कफी सप। पछिल्लो कुनामा गुलाबको फुलले सजाइएको बरबास रहेछ, निकै आकर्षक। सूर्यास्तको बेला चाहिँ देखिने भित्तामा पेन्टिङ रहेछ अनि भुइँ बिल्कुलै पानी कलरको। त्यहाँ बस्दा लाग्थ्यो पानीको बीचमा बसेको छु। जे होस्, मनमोहक थियो क्याफेको वातावरण। हेलमेटलाई रिसेप्सनमा राखेर त्यही पछिल्लो टेबलमा गएर बसेँ। तुरुन्तै वेटर आइपुग्यो अर्डर लिनलाई। कोही आउँदैछिन् भन्ने सूचना दिएर प्रतीक्षा गर्न अनुरोध गरेँ। मिठो हाँसोको जाल फाकेर अलप भयो वेटर पनि। मोबाइलको स्क्रिनलाई घोच्न लागेँ, समय बर्बादीको लागि भनौँ या त उनको प्रतीक्षाको लागि। बस्दै जाँदा 6:15 गएको हुँदो हो। उनको अत्तो पत्तो देखिन। मलाई झुक्क्याएकी त होइनन् कतै? जिन्दगीमा पहिलो पटक कोही केटीलाई प्रतीक्षा गर्दै थिएँ म, त्यो पनि उनको नै खुसीको लागि। यसरी धोका नै दिनु त गलत होइन र? सोच्दै जाने हो भने त अनेकन सोच्दो हो यो मनले। एकमुस्लो हावाको झोक्का मेरो नाकलाई सुगन्धित बनाएर फरक्कै फर्कियो अनि मलाई पनि फर्कायो पछाडि। साँझको सिरसिर बतासले हुत्याइएको हावा सिधै गएर उनको कपालमा ठोकियो अनि फरफराउँदै रहेछ। अझै एक टकले निहाले उनलाई। आँखामा चस्मा लगाएकी रहेछन्, तर परेलीको झिमझिम प्रष्ट नै देखिन्थ्यो। अति नै साधारण वस्त्र पहिरन्थ्यो। साँचो भनौँ त उनी निकै साधारण थिइन्। म निहाल्दै थिएँ उनलाई। हल्का चुच्चे नाक, त्यही नाकमाथि ठूलो भारी टेकाए जे देखिने उनको आई ग्लास, लामो कपाल, शिशु गुलाबका पत्र झैँ कोमल ओठ, सेतो कुर्ता सुरुवालको पहिरनमा सजिएकी उनी। यस्तो लाग्यो कुनै कोमल गुलाब हुन्। हल्का जुगेको चिउँडो तर हाँस्दामा निकै सुहाउँदो बाटुलो अनुहारकी थिइन् उनी। उनको एक हातमा पर्पल कलरको ह्यान्डब्याग थियो अनि दोस्रो हातमा मोबाइल। हिँडाइ उनको निकै आकर्षक देखिन्थ्यो। सरासर आइन् मतर्फ नै। उनले पनि भली भाँती जानेकी हुँदी हुन् कि आजको साँझको भेट्ने भनेको पाहुना म नै हुँ। नजिकै आइपुगे पश्चात मैले उनलाई आफू उठेर बस्नको लागि अनुरोध गरेँ, तर उनले आफ्नो दाहिने हातलाई मतर्फ अगाडि बढाउँदै दन्तलहर खुलाएर बोलिन्, Hi, I am Prashamsa, Prashamsa Paudel angel. एकहोरो बनाइसकेछ मलाई उनको चालले। कुर्सी तानेर अझै नजिक सरिन् उनी। सायद मैले हजुरलाई धेरै समय कुराएँ होला, सरी ल। आहा, मिठो आवाज, मलाई त कोकिल समान लाग्दै थियो। केही छैन, प्रतीक्षा गर्न गाह्रो त पक्कै हुन्छ, तर धैर्य गर्ने शक्तिले दुनियाँ जित्ने हिम्मत दिन्छ। समय र आफ्नो गति समान बनाउन सकिँदैन कहिलेकाहीँ। मैले पनि उसको कुरालाई सामान्य रूपमा लिए चाहिँ बोलिदिएँ। मुस्किललाई पनि सकारात्मक ढङ्गले देखाउने साँच्चै नै सकारात्मक विचारक हुनुहुन्छ तपाईँ। उनी पनि मुसुक्क हाँस्दै बोलिन्। अघिको त्यो वेटर अब देखा पर्यो। क्याफेमा बसेपछि त पहिलो चुस्की कफी नै लिनुपर्छ भन्ने सोचेर कफी मगायौँ, क्यापाचिनो। कुनै तिम्रो आत्मकथा बताउन चाहन्छौ नि होइन? कुरालाई पोइन्टमा लिएर आएँ। बताऊ, अब जान्नलाई अलि बेताब छु। उनको उज्यालो मोहडामा एकाएक अँध्यारो साया मडारिन लाग्यो। बेचेन छुटे चाहिँ भयो उनलाई। साइड ब्यागबाट रुमाल निकालेर निधारमा लगाइन्। सायद पसिना पुछेसँगै उनको बेचेन पनि हराउँछ भन्ने सोच्दैछिन्। मुस्किल पथको गोरेटोमा एक्लै अनामिक यात्रा गर्ने अनामिक यात्री भन्दा हुन्छ मलाई। उनले सायद कथा सुरु गर्न लागेकी हुँदै हुन्, बोल्दै गइन्। तपाईँको अनुहारको रेखा अनि हातको मजबुतीले कष्टको सामना धेरै गरेको हुनुपर्छ। साँच्चै सकारात्मक बन्न सकिन्छ होला र? उल्टै म माथि प्रश्नको झट्टी फ्याँकिन्। कफी आइपुगेछ टेबलमा। उनलाई निहाल्दा निहाल्दै भुलेछु। कफीको पहिलो सर्को लिएर भने, मुस्किल दुई किसिमका हुन्छन् प्रशंसा, एक जो हामीलाई रुवाउँछन् अनि अर्को जुन लड्नलाई मजबुर गराउँछन्। म मुकाबलामा यकिन राख्छु, त्यसैले अरूभन्दा फरक छु। म त सकारात्मक बन्न किन किन सक्दिनँ नै। जब अनुहारमा बेचैनी मडारिन्छ तब हल्का हुने बहानामा अश्रुधारा छुटाउँछु, ढोका बन्द गर्छु अनि एक्लै रुन लाग्छु, किनकि अतीतलाई भुल्न सकिँदो रहेनछ। आज पहिलो पटक कसैलाई आफ्नो मनोवेदना खोल्न जाँदैछु। मेरो लागि त हजुर जति उपयुक्त कोही छैन मनोभाव पोख्नलाई, किनकि सबै सकारात्मक हुनै सक्दैनन्। एकाएक उनको आँखामा आँसु छल्कियो। एक अमूर्त पीडाको भङ्गाल हुन् प्रशंसा। उनलाई बोल्न आग्रह गरेँ। उनले सुरु गरिन्। सोच्नु र हुनुमा फरक छ सुदीप सर। म सोचाइलाई बिल्कुल मान्दिनँ, किनकि भोगाईको शिकार भएका हर कोही सोच्न सक्ने सामर्थ्य राख्दैनन्। उनी भन्दै गइन्, म सानै थिएँ मेरो मम्मी बित्दा। 3 वर्षकी थिएँ रे म त्यस्ताका। बुबाले नै हुर्काउनु भयो। साँचो भनौँ त मम्मीको नै माया दिनुभएको थियो बुबाले। निकै चोट परेको थियो बुबालाई मम्मी बित्नाले। दिन प्रतिदिन दुब्लाउँदै जानुभयो। आफू पीडामा भए पनि हाँसी खुसी मलाई हुर्काउनु हुने मेरो बाबा साँच्चै महान हुन्। त्यस्ताका म कक्षा 4 पढ्थेँ। भूपाल अङ्कल स्कुलमा आउनुभयो अनि मलाई आऊ घर जाउँ भन्नुभयो। बाबासँग खेल्न पाइन्छ भन्ने सोचेर घर गएँ भूपाल अङ्कलसँगै। घरमा टन्नै मान्छेहरू थुप्रिएका रहेछन्। मेरो अबोध दिमागले के ठम्याउन सक्थ्यो र के भयो भन्ने कुरा। भित्तामा काकी अनि सानीमा रुँदै थिए। भिडको बीचबाट नै निहालेर हेरेँ। बुबालाई लडाइराखेका रहेछन् आँगनमा तुलसीको मोटनिर। दौडिएर बुबाको छेउमा पुगेँ, तर लासलाई छुनु हुँदैन भन्दै रञ्जित काकाले तानेर पछाडि छोडिदिए। म निकै रोएँ त्यो दिन, तर मलाई सानैदेखि अत्यन्तै माया गर्ने पार्वती सानीमाले फकाउनुभयो। अब तिम्रो बाबा माथि आकाशमा देउती माता भएको ठाउँमा बस्ने, बाबा अनि मम्मी पनि सँगै बस्छन् अब, सुकसुकाउँदै भनिन् सानीमाले। म अबोधले के बुझ्थेँ र? तर बाबा आउँदैनन् अब अनि खेल्दैनन् मसँग भन्ने सुनेर आफूलाई सम्हाल्नै सकिनँ अनि त रोएँ म, निकै रोएँ। उनको आँखामा आँसु छल्किँदै थियो, तर यसपटक त पोखियो भाव बनेर। म आफै पनि भावुक बन्दै थिएँ। जति गुमाएको कुरा गर्थेँ म, त्यति नै गुमाएको छिन् प्रशंसाले। साँच्चै निकै गुमाएकी छिन्, सर्वस्व गुमाएकी छिन्। उनलाई सम्हालिन भने उनी रुमालले आँसु थम्याउँदै बोलिन्। त्यसपछि म सानीमाको घरमा रहन लागेँ, काठमाडौँ बानेश्वरमा। सानोमा जुन सुख पाएको थिएँ त्यो सुखलाई पैसाले के किन्न सक्थ्यो र? म आफूलाई धिक्कार्थेँ कहिलेकाहीँ, तर आफूलाई माया गर्ने सानीमाको सहाराले मलाई धन्य बनाइदिन्थ्यो। त्यही माया र मोह सधैँको लागि त के रहन सक्थ्यो र? म आफूलाई बार बार दुत्कार्थेँ र गाली गर्थेँ भगवानलाई अनि मम्मी बाबालाई कि यो नरकमा मलाई एक्लै छोडेर गएकोमा। मैले त्यसपछिका दिनहरू बडो कष्टका साथ गुजारेँ लेखकज्यू। बाबाले भन्नुहुन्थ्यो, अरूको लाख र बाआमाको काख जस्तै भए पनि आमा बुवा जस्तो कोही हुँदैन नानु। 2-4 दिन माया गर्छन्, तर सधैँ माया र स्नेहले सजाउन सक्दैनन्। मेरो जीवनमा पनि बाबाले भने चाहिँ भयो। सानी आमाको म प्रतिको व्यवहार बिस्तारै बदलिँदै गयो। उनको माया परिवर्तन भए चाहिँ लाग्यो। सानो सानो कुरामा पनि मलाई पिट्न आउनुहुन्थ्यो, हकार्नुहुन्थ्यो। म अबोध थिएँ, रोइदिन्थेँ, निकै दुःख लाग्थ्यो। एक दिन स्कुलमा चाइल्ड क्लबको मिटिङ थियो। म चाइल्ड क्लबको सेक्रेटरी भएको हुनाले मिटिङलाई औपचारिक ढङ्गले चलाउनको लागि मैले सक्रियता देखाउनु पर्ने हुन्थ्यो। म सोही अनुरूप सक्रिय हिसाबले मिटिङमा सहभागी हुँदा घर जान अलि ढिलो भयो। सानीमा बाहिर जानुभएको थियो त्यो दिन र मलाई स्कुलबाट चाँडै आइज पनि भन्नुभएको थियो, तर अफसोस म ढिला हुन पुगेँ। मलाई एकाएक डर पलाएर आयो। पिटाइ खाने पक्का पक्की थियो, तर पनि आफ्नो बाध्यता बताएमा सानीमाले माफ गरिदिने कुरामा पनि म निश्चिन्त थिएँ। हतार हतार घर पुगेँ। सानीमालाई कतै देखिनँ। सानीमा सानीमा भनेर बोलाएँ, कतैबाट आवाज आएन। घरको ढोका खुल्ला थियो, भाइ बहिनी पनि देखिनँ। बडो आश्चर्य लाग्यो। किचनमा गएर हेर्ने मनसायले किताबलाई टिभी कोठामा छोडेर भित्र गएँ।
भित्र छिर्न पाउँदा नपाउँदै मेरो खुट्टामा तातो कुरा खनियो। चसङ्ग भएर हेर्दा सानीमा विकराल रूपमा उभिनु भएको रहेछ, हातमा तातो थर्मस लिएर। तातो थर्मसको पानी पुरै मेरो खुट्टामा खनिएको थियो। म छटपटाएर त्यहीँ लडीबुटी गर्न लागेँ। मलाई असह्य पीडा हुँदै थियो। म निकै बेर रोएँ। सानीमाको रिस त्यतिमा नै पुरा हुनेवाला थिएन। मेरो खुट्टा जोडले समातेर आँखा राता राता पार्दै घिसार्दै अघिको टिभी कोठामा लिएर आउनुभयो। तातो उम्लिएको पानीले डामेको मेरो खुट्टामा सानीमाको कठोर हातले समात्दा छाला सबै खुइलिए। अघि नदेखिएको भाइ बहिनी यति बेला मेरो अगाडि फेला परे। उनीहरू पनि डरले काप्दै थिए आफ्नी आमाको यस्तो रूप देखेर। त राणीले आमा बाउ त टोकिस टोकिस, अब मलाई पनि सुख शान्ति नदिने भइसैन। कतिजेल मैले तँलाई आफ्नो टाउकोमा सहेर बसौँ? मलाई बाध्यता थियो तेरो बाउ मरेको दिन तँलाई आफ्नो घरमा ल्याएर पाल्न। अब म धेरै दिन तँलाई सहन सक्दिनँ। जहाँ जान मन लाग्छ जा, बाउआमा टोके चाहिँ मलाई पनि टोक्छेस्। धेरै दिन यहाँ राखे भने अहिले नै निक्लेर गइहाल मेरो घरबाट। म तँलाई अब योभन्दा बढी पोसेर राख्न सक्दिनँ। त मेरो घरमा रहन्जेल मैले चैन पाउन सक्दिनँ। म बल्ल बल्ल उठ्ने चेष्टा गरेँ। खुट्टा निकै नै दुखिरहेको थियो। खुट्टाभन्दा पनि बढी मन दुख्यो सानीमाको कटु वचनले। शरीरको घाउ त निको होला, खै मनको घाउ निको होला या नहोला। बरबर्ती आँसु झारेँ। म घाइते थिएँ। उठ्न खोजेको लडेँ। सानीमाको खुट्टा समातेर उठ्न खोजेँ। प्वाक्क छातीमा लात्ताले लाग्यो। म उछिटिएर कोठाको पल्लो भित्तामा बजारिन पुगेँ। टाउको ठोकियो। छेउमा नै टिभी राखेको दराज थियो सानो। जुरुक्क उठेँ दराजलाई नै समाएर। खुट्टाबाट बलबल्ती रगत आउन थाल्यो। सकेसम्म सहेँ। मनको चोट भने सहन नसकिने रहेछ। तत्कालै मर्ने इच्छा पलाएर आयो। आफू साँच्चै नै धरतीको बोझ हुँ जस्तै लाग्यो। अब आफू धरतीबाट नै कम हुन मन लाग्यो। छटपटी अँगालेर कतिन्जेल बाँच्नु? म भित्र बाँच्ने आशा मरिसकेको थियो। एकाएक बाबाको अनुहार स्मृतिमा आयो। सम्झिएँ बाबाले भनेको, छोरी तिमी बिरामी भइराख्छौ, आफ्नो उपचार आफै गर्ने डाक्टर बन्नुपर्छ है। तनको मात्र होइन, मनमा पनि मलम लगाउने डाक्टर बन्नु तिमी। बाबाको यही शब्दहरू मेरो मानसपटलमा गुन्जिए। अब एकाएक बाँचेर डाक्टर बन्ने असीमित इच्छा पलायो। यो इच्छा निर्जीव चिज रहेछ। आशाको किरणहरू निसासिएर छटपटिँदा पनि आरामसँग श्वास लिइरहेको हुन्छ। भोलिको लागि मुस्कुराउँदै बाँचिरहेको हुन्छ। उठेर उभिन सक्दा नसक्दै एक झोला सानीमाले ल्याएर मेरो ज्यानमा लाग्ने गरेर फ्याँक्नुभयो। म पुनः लपेटिएर बजारिन पुगेँ। सकेसम्मको हिम्मत बटुलेर उठेँ अनि हातमा झोला झुन्ड्याएर बाहिर निस्किएँ, सानीमाको घरबाट अनि आफ्ना भन्नेहरूको मनबाट। भित्रबाट भाइ बहिनी पनि चिच्याएर रोएको आवाज आयो। सायद उनीहरू नै थिए मेरा, जो मलाई आफ्नो जिन्दगीबाट जाउन् भन्ने चाहँदैनन्। साँझको समय भइसकेको थियो। सडकमा बत्तीहरूले अब बिस्तारै रातलाई निम्त्याउँदै थिए। म बेहद पीडालाई बोकेर सबैको बोझ मानिएको मेरो जिन्दगीलाई घिसार्दै थिएँ, आफ्ना घाउहरूमा मलम लगाउने मनसायले। ओहोर दोहोर गर्ने हर कोहीले मलाई पागलको संज्ञा दिन्थे होला, तर म बेपरवाह थिएँ ती अनि तिनका मनोवादहरूसँग। बिस्तारै अब सडकमा मान्छे अनि गाडीको चाप पातलिँदै गयो। म बिना हताश एउटै गतिमा अगाडि बढ्दै थिएँ। गोडाबाट अझै रगत बग्दै थियो। मेरो शरीर थकित भइसकेको थियो, तर मन न कहिले थाक्थ्यो सोचेर, न थाक्दथ्यो यात्रा गरेर। थकान मेट्ने मनसायले म नजिकैको प्रतीक्षालयमा पल्टिएँ। रात बिस्तारै छिप्पिँदै थियो। चिसो क्रमशः बढ्दै थियो अनि त्यही चिसोले शरीरलाई आक्रान्त गराउँदै थियो। तथापि मन शान्त थियो, जिउने आशा लिएर। मेरो आँखाले ढकनी लगाइसकेको थियो। कान एक थियो जो हरपल सूचना सम्प्रेषणमा लागिरहन्थ्यो। कुनै गाडीले हर्न बजाएको सुने। तत्कालै आँखा खोल्ने जमर्को भने गरिन। लगातार हर्न बजेपछि बिस्तारै आँखा खोलेँ। एउटा कार थियो ठिक मेरो सामुन्ने। कारको प्रकाशले निकै टाढाको गन्तव्य सोझ्याउँदै थियो। जुरुक्क उठेँ अनि कारको ड्राइभिङ कक्षमा हेरेँ।
एकाएक कारको ढोका खुल्यो। ढोकाबाट एक अधवैँसे पुरुष बाहिरियो। पुसमाघको ठण्डीमा भन्दा बढी कम्पन छुट्यो म भित्र। ऊ सरासर म भएतिर अघि बढ्यो। म डरले झनै बढी काम्न थालेँ। ऊ जति जति मतिर नजिकिँदै थियो त्यति त्यति डर ममा बढ्दै थियो। हेर्दा हेर्दै त्यो मान्छे मेरो छेउमा आइपुग्यो। नानी, यति राति यहाँ के गरिराखेको? नम्र स्वरमा सोध्यो। एकछिन त के बोलौँ के नबोलौँ भएँ। डरले त्यो मानिसको अनुहारमा समेत हेर्न सकिरहेकी थिइनँ। डराउनु पर्दैन, म पुलिस डिआइजी उत्तम खड्का हुँ। मेरो घर यहाँ नजिकै पर्छ। हिँड मसँग, यहाँ चोर डाकाहरूको डर हुन्छ। म भोलि बिहानै तिम्रो घरमा पुर्याइदिउँला। मलाई पनि त्यहाँ बस्न उचित लागिरहेको थिएन। फेरि सबै मानिस उहाँ जस्तै इमान्दार नहुन पनि त सक्छन् नि। हिजो आज मानवता भन्ने चिज नै हराइसकेको छ। त्यसैले यस्ता मानिसहरू बिरलै भेटिन्छन्। अब उहाँलाई विश्वास गरेर त्यहाँबाट हिँड्नु बाहेक मैले कुनै विकल्प भेटिनँ। हामी दुवै गाडीमा बस्यौँ। उहाँले मेरो बारेमा सोध्नुभयो। धेरै पछि, अझ भनौँ पहिलो पटक कसैले मलाई आफ्नो बारेमा सोध्दै थियो, आफ्नोपनको आभास गराउँदै थियो। त्यसैले मैले आफूलाई रोक्न सकिनँ। आफ्नो जीवनको एक एक घटना सुनाइदिएँ। कुरा गर्दा गर्दै हामी उहाँको घर पुग्यौँ। आहा, कति राम्रो घर। रातिको समय भए पनि बिजुलीको प्रकाशले घर झलमल्ल देखिन्थ्यो। चारैतिर कम्पाउन्डले घेरिएको, गेटबाट भित्र छिर्दा कति फराकिलो फुलको बगैँचा। चारैतिर नजर डुलाउँदै म उहाँको पछि पछि घरभित्र छिरेँ। आज तिमीलाई थकाइ लागेको होला, भोलि कुरा गरौँला। तिमी त्यो बिचको कोठामा सुत्नु, केही परे बोलाउनु, म पल्लो कोठामा हुन्छु भन्दै उहाँ जानुभयो। म पनि आफ्नो सुत्ने कोठामा छिरेँ। कोठा निकै शानदार देखिन्थ्यो। जताततै गुडिया र खेलौनाहरूले सजिएको थियो। बेडमा एउटा ठूलो टेडी पनि रहेछ। म हतारिँदै बेडमा पुगेँ। छेउको टेबलमा मेरो खुट्टा ठोकियो। म नराम्ररी लड्न पुगेँ। अय्यामा! म चिच्याएँ। दिउँसोको घाउ झन्झन दुख्न थाल्यो। के भयो? आत्तिँदै दुईजना आइपुगे। मेरो खुट्टाबाट रगत बगिरहेको थियो। खै के के औषधि लगाइदिनु भयो, रगत बग्न रोकियो। आजबाट यिनी तिम्री आमा, म तिम्रो बुबा, अनि तिमी हाम्री छोरी। हामी तिमीलाई सधैँ आफ्नै साथमा राख्न चाहन्छौँ। के तिमी हामीसँग बस्छौ? उहाँको यस्तो प्रश्नले म छस्किएँ। मैले पालै पालो उहाँहरूको आँखामा हेरेँ, तर केही बोलिनँ। उहाँले मलाई भित्तातिर हेर्दै इसारा गर्नुभयो। मैले भित्तातिर हेरेँ। एउटी मुस्कुराइरहेकी सानी नानीको फोटोमा माला झुन्ड्याइएको रहेछ। फोटो हेरेर म उहाँहरूतर्फ फर्किएँ। दुवैजनाको आँखा आँसुले भरिएको थियो। मैले आफूलाई सम्हाल्नै सकिनँ। बक्कानिँदै उहाँहरूको काखमा पल्टिएँ। समयसँगै मलाई त्यो परिवारबाट असीमित माया मिल्दै गयो। भन्छन् धन दौलत सबै भए अतीत पलभरमा नै भुलिन्छ, तर मैले त्यो दुखित बालापन कसै गरी पनि भुल्न सकिनँ। मलाई खुसी बनाउन निकै क्रियाकलाप गर्ने गर्थे घरमा। कहिलेकाहीँ प्रहरी दाजुहरू आउँथे अनि मलाई गीत गाएर अभिनय गर्दै हँसाउने प्रयत्न गर्थे। म चाहेर पनि रमाउन सकिरहेकी थिइनँ। यसकारण कि अतीतले यसरी पोल्दो रहेछ, हामी हाम्रो वर्तमान र भविष्य भुल्दो रहेछौँ। मलाई सप्रेम आफ्नै छोरी मान्ने त्यस परिवारप्रति म निकै नै आभारी थिएँ। मैले पढाइलाई निरन्तरता दिँदै गएँ। सजिलैसँग इन्टरमिडिएट कटाएँ। मलाई उहाँहरूले डाक्टर पढाउने पनि भन्नुभएको थियो। यसकारण कि मैले मेरो इच्छा व्यक्त गरेको थिएँ। मलाई हर सम्भव हँसाउने त्यो परिवारलाई मैले खुसी दिन सक्दिनँ कि भनेर पनि म निकै चिन्तित हुन्थेँ। बिस्तारै सोसियल मिडियामा पनि घुलमिल हुन थालेँ। आफ्नो अतीत भुलाउन म निकै नै चेष्टा गर्थेँ। फेसबुकले निकै सहयोग गर्यो। Like, comment, share, tag, mention अनि स्ट्याटस। साँचो भनौँ त एक अलग्गै मजा हुन्थ्यो। एक दिन बिहानै फेसबुक लगइन गरेँ। मलाई मेरो कलेजको साथी सपनाले मनसुन ग्रुपमा इन्भाइट गरेकी रहेछन्। ग्रुपमा ओपन गरेर हेर्न लागेँ। अनेकौं वेदना भरिएका शब्दले ग्रुप टनाटन थियो। पढ्दा सबका सब बकवास लाग्यो। अन्तिममा एक व्यक्तिको शब्दले दिलमा छोयो। लेखिएको रहेछ, दुनियाँमा आमा बाबु नहुनु अनि आफ्ना भन्नेहरूले प्रेमको ढोङ गर्नु बेकार छ, सबका सब बेकार छन्। एकाएक आँखा रसाए। तुरुन्तै लेख्ने व्यक्तिको प्रोफाइल ओपन गरेँ। मन्द मुस्कानमा सजिएको त्यो तस्बिर पत्तै नपाई मनमा एक अजीब फिल दिएर भित्र पस्यो। म सुन्दै थिएँ, अब थोरै कौतूहल लाग्यो। मनसुन ग्रुप, आकर्षक शब्द, सुन्दर तस्बिर। उनलाई रोकेर सोधेँ, को हो त्यो मान्छे? मनसुन ग्रुपको त म एडमिन छु, राम्रो लेख्ने व्यक्ति भए त मैले पनि चिनेको हुनुपर्छ। उनी थोरै मुस्कुराउँदै बोलिन्, सुदीप दाहाल, सकारात्मक विचारक। छट्का लाग्यो सुरुमै, अनि अझै कौतूहल पनि बनायो उनका कुराले। मैले अनुमति दिएको शैलीमा भन्न लगाएँ। उनी भन्न लागिन्। त्यसपछि मैले एकपछि अर्को गर्दै तपाईँका हरेक शब्दलाई महसुस गरेर पढेँ। शब्द शब्दमा भाव भेटेँ। लाग्यो मेरो जीवनको कथालाई जीवन्त उतार्नु भएको छ। त्यसपछि विलम्ब नगरी मैले हजुरलाई एड गरेँ। सोचेको थिएँ तपाईँ त त्यति धेरै फ्रेन्ड र सबैको माया अनि हौसला पाएको मान्छे, मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु हुँदैन कि भनेर। तर बेलुकी एक्सेप्ट भयो, निकै लामो समयपछि। खै किन किन अथाह खुसीले एकैपटक छोपे झैँ लाग्यो। तपाईँसँग बोलिहाल्न मन थियो, तर खै किन किन मनले मानेन बोलिहाल्नलाई। यसकारण कि तुरुन्तै बोलाइहाल्दा हजुरले मलाई नराम्रो सोच्ने हो कि भन्ने पिरलो थियो। केही दिनसम्म मैले लगातार तपाईँको प्रोफाइल भिजिट गरेँ। प्रत्येक दिन एउटा न एउटा हजुरको पोस्ट भएकै हुन्थ्यो। म हतारिँदै पढ्थेँ अनि भक्कानिएर रुन्थेँ। तपाईँका शब्दले मेरो अतीतलाई बिउजाइदिन्थ्यो लेखकज्यू। मेरो वेदनालाई तपाईँले बुझ्नु भए चाहिँ लाग्थ्यो। तपाईँसँग साँच्चै आफ्ना वेदना पोख्ने मन थियो रुँदै रुँदै। एक दिन बडो हिम्मत गरेर तपाईँलाई बोलाएँ। केही भन्न आएन सुरुमा, मात्रै हाई भनेर लेखी पठाएँ। रिप्लाई आइहाल्छ कि भन्ने लागेको थियो, तर खै किन तपाईँको रिप्लाई आएन जति कुरे पनि। तपाईँ अनलाइन हुनुहुन्न कि भनेर पनि हेरेँ, तर ग्रुपमा पोस्ट गर्दै कमेन्ट गरेपछि मेरो शङ्का बेकार थियो। मेसेज नदेख्नु भएको पो हो कि भनेर फेरि हेलो भनेर सेन्ड गरेँ। यसपालि भने हजुरको रिप्लाई तुरुन्तै आयो। माफ गर्नुहोला, मैले तपाईँको मेसेजको रिप्लाई गर्न नसकेकोमा। खुसी लाग्यो। मेसेजलाई दोहोऱ्याइ तेहोऱ्याइ पढेँ, मिठो लाग्यो। होइन, माफी त मैले पो माग्नुपर्छ, तपाईँ व्यस्त मान्छेलाई डिस्टर्ब गरेको छु। अलि रिसाए चाहिँ बोलेँ, यसकारण कि मेरो जीवन बुझ्ने तपाईँले मेरो फिललाई नबुझे चाहिँ लागेको थियो। त्यसपछि हाम्रो कुराकानी अलि लम्बियो। परिचय पश्चात तपाईँले जीवनलाई कति मिठो तरिकाले विश्लेषण गर्नुभयो, म कहिले भुल्दिनँ। थोरै कुरा भएको हो तपाईँसँग, तर खै किन किन म निकै निकट भइसकेछु। नदेखिकन, धेरै समय नबोलिकन अनि आवाज नसुनिकन शब्दको हरेक गहिराईलाई महसुस गरेकै भरमा किन कोही हामीसँग वर्षौँदेखि निकट छ अझै लाग्छ होला। त्यसपछि तपाईँलाई अनलाइनमा त्यति धेरै देखिनँ, सायद हजुरको कार्यव्यस्तता हो कि चाहिँ लाग्यो। त्यसको ठिक 5-6 महिनापछि तपाईँ आफैले मलाई बोलाउनु भयो। म त झन् खुसी भएँ। त्यसपछि कुरा बाक्लियो। तपाईँलाई आफ्नो कथा बताउने मनसायले यहाँसम्म आइपुग्यो हाम्रो सम्बन्ध। तपाईँलाई आफ्नो वेदना बताउँदै गर्दा म आफूलाई पनि हल्का महसुस गर्दैछु। तपाईँले लेख्ने शब्दमा म थिइनँ, तर मेरो जीवन थियो। अब चाहन्छु कि म अनि मेरो जीवनलाई तपाईँले आफ्नो कथामा उतारिदिनुहोस्, ताकि म अझै आफूलाई आफ्नो अतीतबाट टाढा लैजाउँ। अनि अर्को कुरा पनि हजुरलाई बताउन चाहन्छु। कुरा के भने मैले तपाईँका र दीपका विचारमा समानता भेटेकी छु। अझै साँचो भनौँ भने दीप पनि तपाईँ जस्तै सकारात्मक थियो। दीप भन्नाले? एकाएक मलाई कौतूहल बनायो। आँखा चम्किलो पार्दै ऊ बोली, दीप मेरो साथी, जसलाई हर क्षण मेरो खुसीको मात्र परवाह हुन्थ्यो। मैले आफ्नो संसार मात्र होइन, एउटा असल दोस्त पनि भेटाएकी थिएँ। दीपको घर र मेरो घर नजिकै पर्थ्यो। हामी एउटै क्लासमा पढ्ने र एकअर्काको छिमेकी भएकोले पनि होला हाम्रो मित्रता छुट्टै नै प्रगाढ बनेको थियो। स्कुल लेभलदेखि कलेजसम्म हामीले सँगसँगै पढ्यौँ। ऊ हरेक कुरालाई सकारात्मक ढङ्गबाट मूल्याङ्कन गर्ने गर्थ्यो। कहिलेकाहीँ त म उसको सकारात्मक विचारले दिक्क हुन्थेँ।
साँच्चै हरेक कुरालाई सकारात्मक रूपले हेर्न सम्भव छ र? बोल्दा बोल्दै ऊ टक्क रोकिई। यति बेला फेरि उसले मलाई त्यही प्रश्न दोहोऱ्याई। संसारमा असम्भव भन्ने कुरा केही छैन, बस आफूले कोसिस जारी राख्नुपर्छ। मैले सहज उत्तर फर्काएँ। गिज्याउने शैलीमा मुस्कुराउँदै बोली ऊ, हरेक ठाउँमा तपाईँको पोजिटिभ फिलोसोफीले काम गर्दैन लेखकज्यू। पढे अवश्य पास भइन्छ भनेर लोकसेवा तयारी गर्नेहरू कैयौँ पटक झुक्किएका छन्। सायद हरेक ठाउँमा सकारात्मक विचार मात्र लागू हुन्थ्यो भने नकारात्मक भन्ने शब्दको निर्माण नै हुँदैन थियो। यसपटक उसले चित्त बुझ्दो जवाफ दिएकी थिए। त्यसैले मैले उसँग अरू बहस गर्न उचित ठानिनँ। मलाई त दीपको बारेमा अझै धेरै जान्नु थियो, किनकि जीवनमा मैले पहिलो पटक आफ्नो जस्तो विचार भएको मानिस भेटाएको थिएँ। त्यसैले मैले उत्सुक हुँदै दीपको बारेमा सोधेँ। ऊ फेरि बोली, सुदीपजी, जीवनमा जसले मलाई बाँच्नुको सही मतलब सिकाउँछ उनै मबाट सधैँको लागि टाढा भनिदिन्छ। आफ्नाहरूलाई पटक पटक गुमाउँदै आएकी छु मैले। कहिले नफर्कने गरी टाढिएका छन् उनीहरू मबाट। खै कुन्नी कुन गल्तीको सजाय दिएको हो मलाई। शनिबारको दिन थियो। हाम्रो कक्षा 11को परीक्षा भर्खरै सकिएको थियो। दीपले त्यो दिन साथीहरूसँग घुम्न जाने आग्रह गरेको थियो, तर मैले मन छैन घरमै बस्छु भनिदिएँ। धेरै कर गर्दा पनि म गइनँ। बेलुका साँझतिर मम्मीको मोबाइलमा रेशमाको फोन आयो। उसले बाइक हाई स्पिडमा भएको कारणले दीपको एक्सिडेन्ट भएको र ऊ अब यो संसारमा नरहेको कुरा बताई। दीपको मृत्युले म एकपटक नराम्ररी टुटेँ। सायद मैले दीपको आग्रह स्वीकार गरेकी भए यो सब हुने नै थिएन, किनकि म साथमा आउँदा ऊ कहिले हाई स्पिडमा लैजाँदैन थियो। त्यसैले मैले आफूलाई दीपको मृत्युको दोषी देख्न थालेँ। दिमागभरि दीपसँगको पलहरूको मात्र सम्झना आउने गर्थ्यो। जति नै कोसिस गरे पनि मैले आफूलाई ती कुराहरूबाट निकाल्न सकिनँ। जहाँ जसरी सोचे पनि दीपको मृत्युको दोषी म मात्र देखिन्थेँ। मलाई पश्चातापले पोल्न थालेको थियो। कहिलेकाहीँ त सपनामा दीपले औँला ठड्याएर मेरो मृत्युको कारण तै होस् भनेको समेत देख्थेँ। दीपको मृत्युपछि मेरो स्वास्थ्य स्थिति बिग्रँदै गयो। म मानसिक रूपमा अस्वस्थ हुन थालेँ। मलाई उपचारको लागि मानसिक रोग विशेषज्ञ कहाँ लगियो। डिप्रेसनको इनिसियल फेजमा रहेको भन्दै डाक्टरले औषधि लेखिदिनुभयो र परिवारले विशेष केयर गर्नुपर्ने कुरा बताउनुभयो। बिस्तारै म ठिक भएँ। त्यो दिन दीपको साथमा नगएको पश्चाताप त आज पनि छ ममा। तपाईँलाई फेसबुकमा भेटेपछि मानसिक रूपमा स्वस्थ भएकी छु। तपाईँका हरेक शब्दमा आफ्नो पीडा समेटिएको देखेर म तपाईँलाई आफ्नो अतीत सुनाउन चाहन्थेँ। त्यो पनि आज पुरा भयो। Thank you so much for this moment. यति बोलेर ऊ रोकी। हेरे, यति बेला ऊ असीमित खुसीका साथ मुस्कुराइरहेकी थिए। त्यतिकैमा उसको फोन बज्यो। उसले आफू एउटा विशेष पार्टीमा जानुपर्ने रहेको कुरा बताई। पछि भेट्ने बाचा गर्दै हामी छुट्टियौँ। दिमागभरि प्रशंसाका कुराहरू मात्र आइरहे। उसको चम्किलो अनुहार, सिल्की कपाल, बेला बेलामा गिजाइरहने मुस्कान अनि दर्दनाक पीडा। खै किन किन एक अजीब फिल हुन थाल्यो। प्रशंसासँग बोल्ने, भेट्ने र नजिकिने चाहना बढ्दै गयो। हरेक शब्द शब्दमा उसले लेख्ने लेखकज्यू दोहोऱ्याइ तेहोऱ्याइ पढ्न मन लाग्यो। उसका प्रत्येक मेसेजले आनन्दको आभास गराउन थाल्यो। प्यारी मान्छे, आत्माले बोल्यो, दिमागले स्वीकार्यो, मनले मन परायो। त्यसपछिको दिनमा प्रशंसासँगको कुराकानी बाक्लिँदै गयो। म उसलाई प्यारी भन्थेँ, ऊ पनि लजाए झैँ हजुर पनि प्यारो मान्छे भन्थे। म पनि मक्खे भनिदिन्थेँ। Chat, message, dedicated status, phone. साँच्चै अब त एक पल पनि नबोलाउँ त भिटामिनको कमी भए झैँ लाग्थ्यो। म गलिहाल्थेँ। एक दिन बिहानै उसले आज भेटौँ है भन्ने मेसेज छोडेकी रहेछ। म झन् खुसी भएँ। सोचेँ आज उसलाई यही मौकामा प्रपोज गर्छु। नुहाएर बाथरुमबाट निस्कँदै गर्दा उसको फोन आयो। हजुर रेडी भएर तल आउनुहोस्, म पर्खिरहेको छु। निहालेर तल हेरेँ। सेतो स्कुटरमा सेतै कपडा लगाएर कोही एन्जल मलाई पर्खाउँदै थिए। म हतार हतार रेडी भएँ। आफूलाई एकपटक ऐनामा निहालेँ। निकै सुन्दर छु झैँ लाग्यो। हुन त प्यारी पनि कम सुन्दर थिएनन् मभन्दा।
म सिँढी ओर्लिएँ आफूलाई तयार छु झैँ पाएर। कुनै युद्धमा जान लागेको सिपाही झैँ आफूलाई पूर्ण छु या छैन भन्दै निहाल्दै थिएँ। हुन त प्रेम र युद्ध एक जसै त हुन् नि। युद्धमा कुनै देश वा जमिन जितिन्छ, प्रेममा कसैको दिल। उसको आइग्लासबाट निहालिरहेका एक जोडा प्यारो आँखाले मलाई गहिरोसँग हेरे। उसको हेराइ गहिरो थियो, मानौ उनी मेरो मायाको एक्सरे लिइरहेछिन्। एकपटक मैले पहिला उनीतर्फ हात बढाएँ। उनको गुलाबी ओठको हाँसो चुहियो। म आह्लादित भएँ। उनले पछि बस्नको लागि हातले इसारा गरिन्। म चुपचाप कुनै अपराधी झैँ उनको आदेश बमोजिम पछाडि बसेँ। उनले एकपटक एक्सिलेटर जोरले बटारिन् ब्रेक दबाएर। सुनसान माहौल बिथोलिदियो उनको स्कुटीको आवाजले। मलाई पनि डिस्टर्ब गर्यो। उनले बिस्तारै गति बढाइन् स्कुटरको। कहाँ जाँदैछौँ हामी? मैले यसपटक जिज्ञासा पोखेँ। उत्तर आएन। सायद हुन सक्छ उनले सुनेनन् होला। मैले साइड ग्लासमा रहेको उनको चेहरालाई निहालेँ। ओठमा छुट्टै मुस्कान भेटियो। म पनि मुस्कुराइदिएँ उनको मुस्कान देखेर। भन्नुहोस्, अब कता जाने? उनले नै सोधिन्। जहाँ गए पनि तिमीले किडन्याप गरेकी छैनौ भन्नेमा आश्वस्त छु। मैले पनि मुस्कुराउँदै जवाफ दिएँ। गरेकी रहेछु भने नि? उनले यसपटक मुन्टो पछाडि फर्काएर सोधिन्। यदि त्यसो रहेछ भने म आफूलाई खुसी पाउँछु। तिमीसँग त जीवनभरि किडन्याप नै भएर बाँच्न सक्छु म हाँसी हाँसी। भन्न मन थियो तर भनिहाल्न सकिनँ। हेल्प हेल्प भनेर चिच्याउँ त? मैले हाँस्दै भने। कसैले बचाउन आउँछ झैँ लाग्छ तपाईँलाई? ऊ अझै जोडले हाँसी। म पनि हाँसिदिएँ। साँच्चै भन्नु न, हामी कहाँ जाने? उसले अझ गम्भीर हुँदै सोधी। जहाँ गए पनि हुन्छ, मैले भने। तर यस्तो ठाउँमा लिएर हिँड कि जहाँ म आफूलाई स्वतन्त्र पाऊँ। ऊ मजाले हाँसी। म पनि हाँसिदिएँ। एउटा पोजिटिभ भाइब उत्पन्न भयो। यति बेला मलाई ऊ निकै सुन्दर लागि। उनले स्कुटरलाई चोबारको जङ्गल छेउ घुम्तीमा लगेर रोकिन्। आहा, निकै मनमोहक थियो त्यो ठाउँबाट देखिने दृश्य। ऊ प्रकृतिलाई निहाल्दै थिए अनि म उसलाई, म हजुरलाई एउटा कुरा बताउनलाई यहाँ लिएर आएकी छु। धेरै दिनदेखि मन कतै मेरै बसमा नभए झैँ लाग्छ। थाहा छैन कि मलाई किन यस्तो हुन्छ। एकछिन नबोलाउँ त म गलिहाल्छु। शब्दलाई महसुस गर्छु च्याटमा गरिएको। मन पलभरमा हावामा उडे झैँ हुन्छ। हो लेखकज्यू, मलाई कसैसँग साँच्चै प्रेम भएको छ। मन एकाएक खुसीले उफ्रिन थाल्यो। मैले भन्नुपर्ने कुरा अब ऊ आफैले नै भन्दै थिए। मैले थोरै आफ्नो खुसीलाई सम्हालेर उसलाई प्रश्न गरेँ, को मान्छे हो र त्यो जो अब भाग्यमानी बन्नेछ? उसको नाम त म अहिले तपाईँलाई भन्दिनँ, तर म छिट्टै नै तपाईँलाई भेटाउनेछु। अघि उल्लासले धड्किएको मुटु अहिले अत्यासले थिचिन लाग्यो। ऊ अब कसैको प्रेममा छे भनेर मैले सोच्नै सकिनँ। टुसुक्क नजिकैको ढुङ्गामा बसेँ अनि भने, तिमीले रोजेकी हौ भने पक्कै पनि गलत नहोला प्रशंसा, र जो हो ऊ निकै भाग्यमानी छ। ऊ मुसुक्क हाँसी। मलाई उसको हाँसोले गिज्याइरहे झैँ लाग्यो। मुन्टो अन्त्य फर्काइदिएँ। ऊ केही बेर अझै मौन रहे। मैले पनि बोल्ने कुनै शब्द फेला पारिनँ। अरूलाई मन पराउँछौ त मलाई बताउन किन जरुरी ठान्यौ तिमीले भनेर चिच्याउन मन थियो, तर केही बोलिनँ। उसले स्कुटीको डिक्कीबाट एउटा रातो थैली निकाली। म एकोहोरिएँ। थैली खोलेर दुई दाना राम्रा स्याउ निकाली। बाँकीलाई थैलो पोको पारेर उसै गरी डिक्कीमा बन्द गरिदिए। ऊ सरासर म भएको ठाउँमा आई। दाहिने हातमा भएको स्याउलाई मेरो मुखैसम्म तन्काएर मलाई खाऊ भन्ने सङ्केतमा दिए। खान मन हुँदा हुँदै पनि खान मन छैन भने। ऊ मान्ने पक्षमा थिइन। जिद्दी गरी गरी खुवाई मलाई। एकाएक आँखा रसाएर आयो। मैले चाहेको मान्छेले ऊ अरू कसैलाई चाहन्थे। अह, पटक्कै चित्त बुझेन। नबुझेर पनि त सुख थिएन। स्याउ चोपाइसकेपछि सोधेँ मैले, साँच्चै कहिले भेटाउँछौ नि मलाई तिम्रो मनको मान्छेसँग? यति हतार किन छ हजुरलाई उसलाई भेट्ने? उसले यसपटक फरक हाँसो हाँसी। हाँसो रहस्यमय थियो, बुझिन। नाइ, त्यसै सोधेको, जान्न मन लाग्यो त्यसैले। मैले पनि हाँसेर नै भनिदिएँ। होइन, कारण अर्कै पो हो कि?
ऊ मेरो जवाफमा सन्तुष्ट थिएन। म भन्दा ह्यान्डसम छ कि छैन भनेर हेर्नलाई नि, अब भयो? मैले पनि थोरै रिसाए चाहिँ भनिदिएँ। नरिसाउनुहोला, तर मैले मनले रोजेको मान्छे तपाईँभन्दा पनि ह्यान्डसम छ, उनले अनुहारमा थोरै गम्भीरता ल्याएर भनिन्। मन अझै खुल्दुली भयो, देखिहाल्न मन भयो उनको रोजाइलाई। भन न, कहिले मिलाउँछौ मभन्दा ह्यान्डसम मान्छेलाई मसँग? मैले पनि गम्भीर हुँदै सोधेँ। भोलि, यदि तपाईँ फुर्सदमा हुनुहुन्छ भने, उसले थोरै मुस्कुराउँदै भनी। म पनि तुरुन्तै देख्न चाहन्थेँ, तर सहजै फुर्सद छ भन्न चाहिनँ। प्रेमीबाट केटा मान्छेमा आफ्नो रूप अवतरण गरेर भने, हुन्छ, म अलिअलि फुर्सदमा नै छु। उसले मेरो चाल बुझी या बुझिन थाहा भएन, तर मुसुक्के दाँत देखिने गरी हाँसी, अरू दिनभन्दा अलग हिसाबले। उसले फर्क्यौँ अब भन्ने सङ्केतको साथमा स्कुटीलाई घुमाई। म पनि पाइन्टको धुलो टकटकाउँदै उठेँ। ऊ तयार थिए ड्राइभिङ गर्नका लागि। म बिस्तारै पछाडि बसेँ, नछोइकन नै। उसले स्कुटर स्टार्ट गरी। स्कुटीको रफ्तार बिस्तारै बढ्दै गयो। बोल्न पनि मन थिएन मलाई। जुन उमङ्ग साँचेर म आएको थिएँ उनको साथमा, सबै बेकार रह्यो। मैले उनलाई चाहेको थिएँ। यो कुनै चाहतमा मात्र पनि सीमित थिएन, प्रेम नै थियो जसको महसुस उनलाई भएनछ। आँखा रसाइरहेको थियो। हुन त मन बहकिँदा आँसु रसाउनु स्वाभाविक नै हो। उनको र मेरो चाहत अलग थियो। प्रेम त उस्तै चाहत र उस्तै विचारको मनबीचमा पो हुने रहेछ। भोलि तपाईँ हाम्रो घरमा नै आउनुहोस् है, म त्यही मिलाउँछु मेरो मनको मान्छेसँग। उसले अलि ठूलो स्वरमा स्कुटीको आवाजलाई जित्ने मनसायले पछाडि फर्किँदै बोली। मैले हुन्छको शैलीमा बस टाउको मात्र हल्लाएँ। केही बेरमा म छुट्टिने ठाउँ आइपुग्यो। उसले बिस्तारै एक छेउमा लगेर स्कुटर रोकी। म ओर्लिएँ। उसले बाई भनी, म पनि बाई भन्दै छुट्टिएँ। रुम पुग्न पाउँदा नपाउँदै फोनको घन्टी बज्यो। प्रशंसा कलिङ भन्ने देखायो मोबाइलको स्क्रिनमा। भर्खरै त छुट्टिएका छौँ, अचानक किन फोन गरियो होला भन्ने कौतूहलताले चेप्यो। हतारमा फोन उठाएँ। हेलो, सुन्नु न, भोलि अलि राम्रो लुगा लगाएर आउनु ल। मेरो मनको मान्छे भन्दा तपाईँ पनि कम ह्यान्डसम देखिनु भएन नि। हुन त ऊ पनि ह्यान्डसम छ तपाईँभन्दा बढी, तर तपाईँ मेरो साथी भनेर मैले उसलाई चिनाउँदा पनि अलि राम्रै देखाउनु छ कि, सो प्लिज मान्नु न है। मिठो बोली उसले। गुलियोमा थोरै चिल्लो मिसिँदा त कुनै पाउरोटीमा राखेको क्रिमभन्दा कम मिठो भएको थिएन उसको आवाज। हाँसो लाग्यो। सम्हाल्छु भन्दा भन्दै पनि बाहिरसम्म फुत्कियो हाँसो। ऊ पनि उता हाँसेको सुनियो। हुन्छ भन्ने सङ्केत बुझिसक्यार आफैले फोन राखिदिए। खाना खान मन थिएन आज। खै किन मन थिएन, बस मन थिएन। हुन त मन मसँग नै थिएन, प्रेम थियो प्रशंसासँग, तर अर्को पीडा यो थियो कि प्रशंसा अरू कसैलाई नै चाहन्छे। आफ्नो मुटु अरूको लागि धड्किँदा सत्य पीडा हुने रहेछ। शारीरिक आकर्षण होइन, मनदेखि मनबीचको घर्षण थियो, जुन प्रेम नभए पनि प्रेम जस्तै मिठो थियो। केही दिनमा ऊ मबाट टाढिन्छे, अरू कसैको बाहुपासमा सजिन्छे अनि अरू कसैलाई नै आफ्नो बनाउँछे। अह, सम्झिँदैमा कहाली लागेर आयो। चिटचिट पसिना आए, ओठ काप्न लाग्यो, हातगोडा फतक्कै गल्यो, सहनै सकिन। आफूलाई सम्हाले, सोचे ढुङ्गा कठोर भएकै कारण ईश्वर भएको हो। कमजोर हुनु भनेको त चुडिनु हो, जस्तो कि फूलले फक्रिएर म जीवित रहन्छु भन्न पाउँदैन। त्यस केटालाई भोलि भेट्ने अठोट गरेँ। ऊ मेरो लागि बाधक त होइन, तर मेरो प्रेम कसरी उसको लागि एकाकार भयो, सोचनीय विषय थियो। सबैभन्दा बढी समय प्रशंसाले मेरो साथमा गुजारेकी छिन्। साथमा नै हामीले आफ्नो सम्बन्धलाई निहालेका छौँ अनि साथमा खुसी पनि भएका छौँ, रोएका पनि त छौँ साथमा। फेरि प्रशंसालाई कसरी प्रेम हुन सक्छ अरू कसैसँग? म गम्भीर भएँ। त्यस दिन बेलुकी खाना खान पटक्कै मन लागेन। मनमा अनेक तरहका सवाल र जवाफहरू ओहोर दोहोर गरिरहे। केही प्रश्नहरू मलाई अत्याउन आइपुग्थे त केही जवाफहरूले मलाई मुस्कुराउन बाध्य बनाउँथे। म फगत मुस्कुराइ नै रहन्थेँ। भोलिपल्ट बिहानै प्रशंसाले फोन गरी। म सुतिरहेको थिएँ। उसले बिहानी ब्रेकफास्ट उतै बसेर खाने भनेर निमन्त्रणा गरी।
मैले पनि आफूलाई हतार हतार तयार गर्न लागेँ। उसले भने झैँ जति सक्दो राम्रो बनेर सजिएँ। ऐनामा आफूलाई खुब निहालेँ। लाग्यो दुनियाँमा म जस्तो सुन्दर अरू कोही हुनै सक्दैन। मक्ख परेँ अनि निस्किएँ रुमबाट। केही बेरमै उसको घरमा पुगेँ। गेट बाहिर केही समय पर्खिएँ। कसरी आफूले भित्र इन्ट्री लिने भन्ने कुरा सोचनीय थियो। आफ्नो पर्सनालिटीको पनि सवाल उठ्थ्यो। त्यही माथि आज आफूलाई कसैसँग तुलना गर्नुपर्ने पनि थियो। सम्झिँदैमा अत्यास लाग्यो। एक मन त फरक्के फर्क्यौँ जस्तो पनि लाग्यो, तर आफ्नो प्रेमको लागि यति गर्न सक्नु मेरो कर्तव्य पनि थियो। अन्तत डोरबेल बजाएँ हिम्मत बटुलेर। एकैछिनमा ढोकाको छेउमा कोही आइपुगेको महसुस भयो। मुटु टक्क फुल्यो। हलुकासँग आँखा चिम्मा गरेँ। आवाज निकाल्दै ढोका खोले लगत्तै मेरो आँखाको ढकनी पनि खुले। बडो हिम्मत जोडेर हेरेँ ढोका उगार्ने मान्छेलाई। निकै सुन्दर थिए ऊ। उही थिए ऊ जसलाई म असीमित प्रेम गर्थेँ, मेरी प्यारी। आज निकै सुन्दर देखिएकी थियो। निहालिरहेँ ढोकाबाट नै एकछिन। उसले भित्र जाउँ भनेर मेरो हात नै तानेर लगी। मलाई बिस्तारै बोल्न सङ्केत गर्दै उसले मलाई एउटा कोठा बाहिर उभ्याएर बिस्तारै ढोका खोलिदिए। म बस उभिरहेको थिएँ, अलमल्ल अनि जिल्ल परेर। उसको आँखाको चहक अरू दिनभन्दा भिन्न थियो, साथै उत्सुक पनि। आवाज ननिकाल्न सङ्केत गर्दै उसले मलाई बैठक कोठा बाहिर उभ्याइन् अनि आफू बिस्तारै ढोका खोलेर भित्र गइन्। मलाई त्यहीँ उभिन भन्दै। म आज बडो आश्चर्यमा थिएँ उनको व्यवहारले गर्दा। उसका विभिन्न व्यवहारले नै त उतर्फ आकर्षित भएको थिएँ म। उनले दुःख पाएकी छिन् जिन्दगीबाट, त्यो जायज हो, तर हिलोभन्दा माथि नउठी कमल हुँदैन। पोखरी जति ठुलो भए पनि, हिलो जति व्यापक भए पनि मान्छेको मन त खाली कमलको पत्रमा अडिन्छ। उनी मेरो लागि त्यही कमलको फूल झैँ थिएन। केही बेरमा नै उनले आफ्नो पदचापलाई सकेसम्म दबाउँदै मेरो कानको छेउमा आएर केही फुसफुसाइन्। मैले उनको कुरा स्पष्ट बुझ्न सकिनँ। मन्द हाँसो हाँसिदिएँ। सायद उनले बुझेछ भन्ने सोचिन् क्यार। फेरि फर्किएर गइन् अनि तुरुन्तै आएर मेरो दाहिने हात समातेर तानिन्। म कौतूहल मन सँगालेर भित्र छिरेँ। अलिशान कोठा थियो, कुनै राजदरबारको राजकुमारीको कोठा जस्तै। मेरो लागि त म्युजियम जस्तै थियो। तर पुरै अवलोकन गर्न नपाउँदै उनले बिस्तारै केही सम्झाए झैँ मेरो टाउकोमा प्याट्टा हानिन्। मैले के हो भन्ने सङ्केतमा टाउको हल्का माथि उठाएँ, निधार खुम्च्याएर। उनले आँखा चिम्म गरिन्। सायद उनले भन्न खोजेको पनि त्यही हुन सक्थ्यो। उनले अघि कानमा फुसफुस्याउँदा यही भनेको हुनुपर्छ। मैले पनि उनले भने मुताबिक आँखा चिम्म पारेँ। उनले मेरो हातलाई अझै जोडले समातिन्। म अझै अचम्मित भएँ। आँखा भने खोलिहाल्न सकिनँ। उनले देखाउने मान्छेलाई हेर्न कति कष्ट हो भन्ने सम्झँदै म पनि उनकै इसारा मुताबिक हिँड्दै गएँ। उनले मलाई एक ठाउँमा लगेर स्थिर गराइन्। कानको छेउमा आएर उसै गरी फुसफुसाइन्। यसपटक मैले प्रष्टसँग बुझेँ, उनले अझै आँखा नखोल्न भनेकी थिइन्। म उभि नै राखेँ। तपाईँ अझै आँखा नखोल्नुहोस् ल, मैले मेरो साथीलाई पनि आँखा नखोल्न भनेको छु। एक मिनट कृपया मेरो कुरा सुनिदिनुहोस्, अनि तपाईँ दुवैजनाले आँखा खोल्नुहोला है त। त्यसपश्चात दुवैले बात गर्न सक्नुहुनेछ। उनले त्यही केटालाई पनि भनेकी थिइन् सायद यो कुरा। उनले भने झैँ त्यो केटा मेरो आसपास नै छ भन्ने कुराको अनुमान लगाउन मलाई रत्तिभर पनि समय लागेन। म उसै गरी आँखा चिम्लिएर नै बसिरहेँ। तपाईँलाई म कस्तो लाग्छ? उनले बोलेकी थिइन्। कानमा केही आवाजले टिन्न गरे झैँ लाग्यो। निधार फेरि खुम्चियो मेरो। यो कस्तो प्रश्न? अपरिचित केटाले जवाफ फर्काउँछ कि झैँ लागेको थियो, तर अह, कुनै आवाज आएन। म निशब्द रहेँ, यसकारण कि यो प्रश्न प्रशंसाले मेरो लागि सोधेकी होइनन् भन्ने कुरामा म ढुक्क थिएँ। तपाईँ यो समय मौन रहनुहोस् अनि मलाई केही समय बहकिन दिनुहोस्। आज म लामो समयदेखि फेरि आफ्नो आँखामा आँसुलाई छल्किन दिँदैछु। बगुन आज आँसुका थोपाहरू अनि पोखियोस् मनका प्रेमरूपी तरेलीहरू। चर्को घाममा धापिएर डढ्न लागेको ज्यानलाई रुखको शीतल छहारी मिले जस्तै मिल्नुभयो तपाईँ मेरो जिन्दगीमा। पोको अनि पीडित बच्चाले एकाएक मुस्कुराए जस्तै म फेरि एकपटक मुस्कुराउन पाएँ। विगतका पीडादायी यादहरू अनि आज जीवित भए पनि भोलि रहौँला या नरहौँला भन्ने दुधार थियो जिन्दगी। हो, म त्यही केटी हुँ जसलाई भोलिको कुनै परवाह थिएन। मेरो भविष्य अन्धकारमय देख्थेँ म। अझ मेरो कुनै भविष्य नै छैन भन्थेँ। तर एकाएक नयाँ बन्धनले मलाई नयाँ सम्बन्धको नाम दिँदै खुसीको नयाँ उमङ्गले जीवन सजाइदिने आशामा बोलाउँदै थियो। अब भोलि हुने जिन्दगीको पीरले खै आजकल किन मलाई सताउन लागेको होला? कुरा प्रष्ट छ, मलाई तपाईँसँग प्रेम भएको छ। हो, मलाई तपाईँसँग प्रेम भएको छ। सुन्दैमा झट्का लाग्यो। मेरो सामुन्ने ऊ अरू कसैलाई प्रेम प्रस्ताव राख्दैछ। कसरी सहन गर्न सक्थ्यो र यो मनले? आँखा बिस्तारै खोलेँ। मेरो नजर झुकेको थियो। बिस्तारै मुन्टो उठाएँ। म एकाएक अचम्भित भएँ। मलाई उनले एउटा ऐनाको सामुन्ने उभ्याएकी थिइन्। सोच्दैमा नसक्ने असीमित खुसीले एकैपटक छोप्यो मलाई। उनी पनि देखिएकी थिइन् दर्पणमा। मुस्कुराइरहेको उनको चेहरालाई निहालेँ। आँखामा आफूलाई भेटेँ उनको। उनले एकाएक पछाडिबाट मलाई अँगालिन्। मेरो स्वप्निल दुनियाँ सायद यही थियो होला। मनमा नै मुस्कुराएमा उनले सुकसुकाहट आवाज निकाल्दै बोलिन्, मलाई तपाईँसँग पुरा जिन्दगी यही अनि यस्तै मायाको साथमा गुजार्नु छ। तपाईँसँग नै आफ्नो जिन्दगीलाई सही आकार दिनु छ। मलाई यही मात्र होइन, यस्तै सयौँ जुनी तपाईँसँग बिताउन मन छ। के तपाईँ पनि मलाई माया गर्नुहुन्छ? बिस्तारै मैले उनलाई आफ्नो ज्यानबाट छुट्याएँ। म उभिरहेको थिएँ। उभिरहँदा पैतालाले जीवनको तौल नापिरहे चाहिँ लाग्यो। थचक्क भुइँमा बसेँ अनि बोलेँ, म तिमीलाई माया गर्छु प्रशंसा, अनि तिमीलाई चाहन्छु पनि, तर मलाई माफ गरिदेऊ। म तिमीलाई जिन्दगीभरिको लागि माया गर्न सक्दिनँ। वाट? प्रशंसाले अचम्मित हुँदै बोलिन्। यस प्रशंसा, म तिमीलाई केही समयको लागि मात्र माया गर्न सक्छु। मैले थोरै मुन्टो झुकाउँदै बोलेँ। यो कस्तो कुरा हो? तपाईँ मलाई किन जिन्दगीभरिको लागि माया गर्न सक्नुहुन्न? उसले निराश हुँदै बोली। किनकि म जिन्दगीभरिको मायामा भरोसा गर्दिनँ प्रशंसा, मैले भने। किन भरोसा छैन तपाईँलाई? मैले धोका दिन्छु जस्तो लाग्छ र तपाईँलाई? उनले मेरो हात समाउँदै बोलिन्। होइन प्रशंसा, तिमीले मलाई धोका दिन्छौ भन्ने मनसायले मैले भनेको होइन। साँच्चै विश्वास गर, प्रेम जिन्दगीभरिको लागि हुँदैन। बिस्तारै आपसका अनुरागहरू कम हुँदै जान्छन् प्रेममा। म तपाईँको कुरा बुझ्न सक्दिनँ लेखकज्यू। बस मलाई तपाईँसँग प्रेम भएको छ र म तपाईँबाट जिन्दगीभरिको साथ चाहन्छु, सँगै जिउन अनि सँगै मर्न पनि। उनले आँसु चुहाउँदै बोलिन्, तर मलाई माफ गर प्रशंसा, म तिमीलाई जिन्दगीभरिको लागि प्रेम गर्न सक्दिनँ। यति बोलेर म बाहिरिन लागेँ। उनले बेसमारी मेरो हात समातिन्। मैले उनको हात बल्ल तल्ल छुट्याएर निस्किएँ। मेरो तात्पर्य प्रेमलाई परिभाषित गर्नु थिएन र मेरो मतलब यो पनि थिएन कि म प्रशंसाबाट टाढिउँ। मैले प्रेम गरेको हो र ऊबाट पनि मैले प्रेम नै चाहेको हो, तर म जिन्दगीभरिको प्रेममा भरोसा गर्न सक्दैन थिएँ। साँचो प्रेम जीवनमा सबैलाई एकपटक हुन्छ, तर साँचो प्रेमको मूल्य कसैले मात्र बुझ्न सक्छन्। चाहत मात्रलाई पनि प्रेम भन्न मिल्दैन। कसैलाई मनमा राखेर जीवनमा उतार्न खोज्नु प्रेम हो, न कि जिन्दगीभरिको लागि कसैलाई प्रेमको दास बनाउनु प्रेम। प्रेम स्वतन्त्र छ मान्यवर। त्यसपछि मलाई प्रशंसाको फोन मेसेज केही पनि आएन। मैले पनि प्रेमको विषयमा उनलाई सम्झाउनुपर्छ भन्ने लागेन, यसकारण कि म चाहन्थेँ प्रशंसा आफैले प्रेमलाई महसुस गरोस्। टन्न झुट, हजारौँ मेसेज, दुई चार फाल्तु जोक्स र एउटा फुलमा मात्र प्रेम हुँदैन। प्रेमको लागि निष्कपट र निष्कञ्चन हृदय चाहिन्छ, जुन प्रशंसामा छ भन्ने मलाई थाहा थियो। केही दिन पश्चात अवश्य उनको मेसेज या फोन आउने कुरामा आफूलाई आश्वस्त बनाएको मैले बिस्तारै मेरो विश्वास धमिलिएको महसुस गरेँ। उनको फोन मेसेज केही आएन एक हप्तासम्म पनि। अब अत्यास लाग्न थाल्यो आफैलाई, छटपटी झन बढ्यो। मैले गुमाउन चाहेको पात्र होइन प्रशंसा। प्रेमको विषयमा म उनलाई बुझाउन चाहन्थेँ। आफैले बडो हिम्मत बटुलेर नम्बर डायल गरेँ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइल स्विच अफ गरिएको छ, टेलिकमको दिदी बोलिन्। दिदीको आवाज मलाई विश्वास लागेन। लगातार फोन कोसिस गरिरहेँ, तर कुनै प्रतिक्रिया बदलिएन। मन झनै आगो भयो। साथीलाई फोन गरेर बाइक मगाएँ। एकैछिनमा बत्तिएर आइपुग्यो। मैले उसलाई मेरो हालतको बारेमा एक एक बताएँ। उसले मेरो मूर्खता भन्दै मलाई नै दोषी ठहरायो। अत्तालिएको मन लिएर मैले बाइकलाई सोझ्याएँ प्रशंसाको घरतर्फ। हावामा उडेको मेरो मनलाई शरीर कहाँ थियो पत्तो थिएन। हावाको नै बेगमा म प्रशंसाको घर अगाडि पुगिसकेको थिएँ। बाइक रोकेर गेटमा पाले दाईलाई प्रशंसाको बारेमा सोधेँ। उनले प्रशंसा चितवन फुपूकोमा गएको कुरा बताए। उनको कुनै नम्बर या ठेगाना माग्दा पाले दाईले थोरै शङ्कास्पद नजरले हेरे। उनलाई म प्रशंसाको को हो भनेर बुझ्न धेरै समय लागेन। उनले फुपू दिदीको नम्बर उपलब्ध गराए। मैले पनि धन्यवाद दिएर निस्किएँ। फर्किएर पुनः रुममा आइपुगेँ। ज्यान भारी महसुस भइरहेको थियो। आँखा रसाइसकेका थिए। प्रेममा सबैभन्दा सक्रिय आँखा नै हुन्छ होला सायद, जसलाई हर्ष होस् या पीडा बहकिनु नै छ। म आज आफूलाई चितवन लैजाँदैछु प्रशंसाको प्रेमको खातिर। यति बेला मेरो दिमागमा रोमियो जुलिएट र मुना मदनको प्रेमिल स्मृति मात्रै झल्किरहेको छ। साँच्चै नमुना प्रेम अनि त्यही प्रेमको इतिहास रच्न सजिलो पक्कै छैन। म हाम्रो प्रेमको इतिहास बनोस् भन्ने चाहन्छु र यसको लागि जस्तो सुकै कठिन परिस्थिति कायम किन नहोस्, पछाडि हट्ने कुरै हुन सक्दैन। यति बेला मेरो साथीको हात मेरो काँधमा छ र मैले महसुस गरिरहेको छु कि मेरो प्रेम यात्रामा उसको पनि साथ पूर्ण रहनेछ। प्रशंसा बिनाको मेरो प्रेम प्रशंसनीय हुनै सक्दैन र दुनियाँले प्रशंसनीय प्रेम कथाको गन्धसम्म पनि पाउन सक्दैन। हामी कसैसँग नजिक बन्नका लागि हजारौं बहाना खोज्छौँ, तर त्यही सम्बन्ध जोगाउनको लागि एउटा बहाना खोज्न सक्दैनौँ। जिन्दगी बहाना खोज्नमा बिताउनु हुँदैन। मलाई यति बेला प्रशंसाको बाहेक कसैको पनि प्रशंसा गर्न मन छैन। उनी मेरो जीवन कथामा सबैभन्दा महत्त्वपूर्ण पात्र छिन्।